तपाईहरू आफ्नो श्रीमती कस्तो होस् भन्ने चाहनुहुन्छ अथवा तपाई अविवाहित हुनुहुन्छ भने तपाईको गर्लफ्रेन्ड अथवा भविष्यमा तपाईको गर्लफ्रेन्ड अथवा श्रीमती हुनेवाला कस्तो होस् भन्ने चाहनुहुन्छ? पक्कै पनि तपाईहरूलाई लाग्छ नि है, मेरो श्रीमती एकदमै राम्रो, रूपको पनि राम्रो, मनको पनि सफा, शरीर जिउडाल चटक्क मिलेको, सबैले देख्दाखेरि वाह भन्ने खालको होस् र चिटिक्क परेको होस् भन्ने तपाईलाई लाग्छ नि हैन? त्यस्तो श्रीमती बनाउन पाए राम्रो हुन्थ्यो होला भन्ने सबैलाई लाग्छ नि हैन? यदि त्यस्तो सोच्नु भएको छ भने यो गलत हो। विशेष गरी आज म पुरुषहरूलाई अथवा केटाहरूको लागि के भन्न चाहन्छु भने, श्रीमती राम्रो रूप गरेको श्रीमतीको छनौट नगर्नुहोस्। यदि तपाईले राम्रो रूप गरेको अथवा चिटिक्क परेको, देख्नलाई एकदमै सुन्दर, दुनियाँको नजर लाग्ने खालको केटीलाई विवाह गरेर श्रीमती बनाउनु भयो भने तपाई धोकामा पर्नुहुनेछ। राम्रो श्रीमती अथवा जिउडाल चिटिक्क मिलेको, रूपरङ्ग चिटिक्क परेको श्रीमती विवाह गर्नुभयो भने दुनियाँले अथवा दुनियाँको नजरमा उनी बसिसकेकी हुन्छन् अथवा दुनियाँले मन पराइसकेको हुन्छ। चलो केही छैन, तपाईको श्रीमतीको त्यस्तो बानी छैन, लपन छप्पन इधर उधर केही छैन, तर पनि सर्र चिटिक्क परेर बाहिर हिँड्दा, बजारतिर हिँड्दा अथवा कतैतिर जाँदाखेरि उनी दुनियाँको नजरमा परिसकेकी हुन्छन्। आँखा लब्बी मन पापी। यो संसारमा राम्रो चिज जो कोहीले पनि हेर्ने गर्दछ। राम्रो चिज पाउनको लागि हरेक किसिमको कोसिसहरू, सङ्घर्ष पनि गर्ने गर्दछ। तर तपाईले श्रीमती भनेको कहिले पनि राम्रो गोरी चिटिक्क जिउडाल मिलेको, zero figure, Coca Cola figure यस्तो खालको श्रीमती विवाह नगर्नुहोस्। यस्तो खालको श्रीमती विवाह गर्नुभयो भने दुनियाँले मनको श्रीमती बनाइसकेका हुन्छन्, आँखाको श्रीमती बनाइसकेका हुन्छन्, आँखाले श्रीमती बनाइसकेका हुन्छन्, मनले श्रीमती बनाइसकेका हुन्छन्, आँखाले र मनले सम्भोग गरिसकेका हुन्छन्। जब कुनै पनि महिला राम्रो छ भने त्यो महिलालाई अथवा जो कोही केटाहरूले पापी नजर लगाइसकेका हुन्छन्। त्यसैले राम्रो श्रीमती विवाह गर्ने कोसिस नगर्नुहोस्। तपाईँको श्रीमती ठिक छन्, कुनै पनि किसिमको लप्पन छप्पन छैन, एकदम उनी इमान्दारी त छन्, इज्जतमा बसेकी छिन्, घरको राम्रोसँग इज्जत धानेर बसेकी छिन्, तपाईँलाई मान सम्मान गर्छिन्, तपाईँको परिवार फ्यामिलीलाई मान सम्मान गर्छिन्, आदर सत्कार सबै ठिक छ। तर घरबाट बाहिर निस्किन् भने तपाईँको श्रीमती राम्रो छिन्, रूपले झलमल्ल बलेकी छिन् भने दुनियाँको नजरमा उनी परिसकेकी हुन्छन् र दुनियाँको नजरमा अथवा दुनियाँले मनले आफ्नो बनाइसकेको हुन्छ। कतिपयलाई के लाग्छ, कतिपय हरामी केटाहरूको मनमा के हुन्छ, आहा फलानाको श्रीमतीलाई पाउन पाए त, एक रात लडेर जान पाता, यस्तो राम्रो छ, यस्तै दामी छ, यस्तोसम्म भन्ने भ्याइसकेका हुन्छन्। त्यसैले म तपाईँहरूलाई के भन्छु भने श्रीमती रूपको राम्रो गर्ने होइन, मनको श्रीमती राम्रो गर्नुहोस्, मनको राम्रो श्रीमती गर्नुहोस्। चाँडै लक्षणले 32 लक्षणले उक्त गर्नुहोस्, तर रूपको होइन। एकदम काली हाँडी घोप्टे श्रीमती विवाह गर्नुभयो भने कसैले पनि नजर लाउँदैनन् र कसैले मनको श्रीमती अथवा आँखाको श्रीमती बनाउँदैनन्। त्यसैले म के भन्छु भने श्रीमती बिहा गर्ने भनेको काली, कसैको पनि नजरमा नपर्ने खालको। जब तपाईँको श्रीमती काली छन्, देख्नमा त्यस्तो नराम्रो छिन् भने चिटिक्क परेर हिँड्दा पनि जो कोही लफाङ्गाहरूले अथवा अरू परपुरुषहरूले आँखा लगाउँदैनन्, ताकि उनी शारीरिक रूपमा चोखो पनि हुन्छन् र उनी मनले र आँखाको हिसाबले पनि चोखो हुन्छन्। ताकि राम्रो मान्छेलाई जो कोही केटाहरूले अथवा राम्रो केटीलाई जो कोही केटाहरूले मनले र आँखाले यौन सम्पर्क गरिसकेका हुन्छन्। त्यसलाई पाउन पाता एक रात पुरै सुत्ने थिएन, दुई दिन नखाइकन गर्ने थिएँ, यस्तो भनी भ्याइसकेका हुन्छन्। त्यसैले मेरो विचार र मेरो सल्लाह मान्नुहुन्छ भने त्यति राम्रो चिटिक्क परेको श्रीमती विवाह नगर्नुहोस्। आफूलाई सुहाउँदो काली काली झद्रङ्ग परेकी, ट्याक्काटुक्का परेकी, अरूको नजरमा पनि हेर्दाखेरि राम्रो नपरोस्, तर संस्कार होस्, घरमा राम्रो संस्कार गरून्, सबैको आदर सत्कार गरून्, मान मर्यादामा रहून्, भनेको कुराहरू मानुन्, यस्तो चाहिँ हुनुपर्दछ। त्यसैले म के भन्छु भने हुन त अहिलेको जमानामा अथवा पछिल्लो समयमा मान्छेको बानी बेहोरा भन्दा पनि रूप रङ्ग नै हेर्ने गरेको छ। अब आफ्नै साथी साथीमा पनि फेरि यस्तो हुन्छ, अलि नराम्रो श्रीमती अथवा रूप रङ्ग नभएको तर मनको सफा भएको त्यस्तो बिहा गर्यो भने पनि आफ्नै साथीहरूले छरछिमेकले फेरि होच्याउने घोच्याउने पनि गर्दछ। अनि कस्तो खालको लिएको, कतै केटी नपाए जस्तो यस्तो हाँडी घोप्टे, के खालको श्रीमती बिहा गरेको, फेरि यस्तो कुरा काट्ने नि भ्याउँछन्। फेरि राम्रो श्रीमती ल्यायो भने आहा तेरो श्रीमती त यस्तो राम्री चुवाक, मनमा सजाउन पा, दिलमा सजाउन पा, यो मान्छेको जात जसो गरे पनि सुख छैन। त्यसैले म के भन्छु भने आफू सुहाउँदो राम्रो नहेर्नुहोस्, आफूलाई सुहाउने काली काली चिल्ली काली, काली काली हाँडी घोप्टे यस्तो खालको श्रीमती चोइस गर्नुभयो, केटी चोइस गरेर विवाह गर्नुभयो भने उनी सबै कुराबाट सेफ हुन्छन्। त्यसैले तपाईँको श्रीमती राम्रो छिन्, तर व्यवहारमा पनि राम्रो छ, रूपरङ्ग पनि राम्रो छ, सबैलाई गर्न पर्ने मान मर्यादा पनि गर्छिन्, सबैको आदर सत्कार गर्छिन्, ज्ञानी छिन्, बुझकारी छिन्, तर घरबाट बाहिर निस्किन् भने त्यो राम्रो चिटिक्क परेको सुन्दरीलाई, सुन्दर अनुहारमा सजिएकीलाई दुनियाँले हेर्ने गर्दछन् र मनले भ्याइसकेका हुन्छन्। अब शरीरले त पुरै छोडिदिनुहोस्, त्यो परको विषय हो, तर आँखाले र मनले भ्याइसकेका हुन्छन्। त्यसैले विचार पुऱ्याएर विवाह गर्नुहोला, हतारमा नगर्नुहोला। र विवाह गर्दा त्यति राम्री एकदम विश्व सुन्दरी जस्तो नगर्नुहोला। आफूलाई सुहाउँदो कालो ढसुली मसुली हाँडी घोप्टे बिहा गर्नुहोला। यस्तो गर्नुभयो भने तपाईँको श्रीमती सेफ पनि रहनेछिन्। जब राम्री श्रीमती ल्याउनु भयो भने दुनियाँ केटाहरूले पट्याउन खोज्छन्, फसाउन खोज्छन्, पछि लाग्न खोज्छन्, बोल्न खोज्छन्। यसै गर्दा गर्दै आज बोल्ने भोलि बोल्ने, आज पछि बोल्ने, निकर्सी बोल्ने, कुराकानी गर्दै जाने, यहाँ गर्ने, इधर पुधर लिधर गर्दा गर्दै फेरि तपाईँलाई लात मारेर अन्त पनि हान्न सक्ने अवस्था आउँछ। त्यसैले धेरै जसो अहिले पछिल्लो समयमा त धेरै जसोको घरबार त्यति राम्रो बनेको देखिएको छैन। अहिलेको लभ, अहिलेको माया प्रीति, अहिलेको विवाह आज छ भोलि छैन। एकैजनाले 4 ठाउँ 5 ठाउँ बिहा गरेर बसिरहेको थाहा पाइएको छ, देखिएको छ, जानिएको छ, बुझिएको छ, होइन? यस्तै हो। पहिले बुढापाका अथवा पुरानो जमानामा यस्तो थिएन। एक ठाउँ दिएपछि इज्जत जान्छ, फलानाले थाहा पायो भने के होला कसो होला भन्ने एकदम इज्जतमा जहाँ बिहा गरेर दियो त्यही बस्ने जिन्दगी कटाउने गर्दथे। तर अहिले त्यस्तो जमाना त छैन, त्यस्तो अरूको अधीनमा बस्नुपर्छ, जहाँ दियो त्यही गएर घरबार गरेर खानुपर्छ, जबरजस्ती भन्ने कुरो त छैन। तर अहिले पछिल्लो समयमा प्रत्येक दिन केटाहरू फेरेर हिँडेको पनि पाइएको छ, प्रत्येक दिन केटीहरू फेरेर हिँडेको पनि पाइएको छ। त्यसैले सबभन्दा पहिला नराम्रो, कसैले पनि मन नपराउने अथवा कसैले पनि नजर नलगाउने खालको केटी चोइस गरेर विवाह गर्नुहोला अथवा गर्लफ्रेन्ड बनाउनु होला भन्ने हो। तर मनले मान्दैन, के गर्ने, आफूलाई पनि राम्रो केटी देख्यो भने त्यो केटीलाई आफ्नो बनाउनु पा भन्ने हुन्छ। अहिले मैले भाषण दिएर के गर्ने, मैलाई त्यस्तो हुन्छ। झन् युवा केटाहरूलाई त नहुने कुरै भएन, तर पनि सम्हालिन पर्छ। राम्रो सुन्दरी, रूपको राम्रो एकदमै विवाह नगर्नु होला। एक कुराले भन्ने भने रूपको राम्रो केटीहरू प्रायःजसो बानी पनि त्यस्तै त्यस्तै हुन्छ। किनभने रूप राम्रो भयो, जिउडाल राम्रो भयो भने आफूले आफूमा घमण्ड धेरै गर्ने गर्दछन्। जो केटी अलि बढी राम्रो छ, जिउडाल मिलेको छ, रूप रङ्ग राम्रो छ भने त्यो केटीहरूले घमण्ड पनि बढी गर्ने गरेको पाइएको छ। त्यो घमण्ड गर्छन्, घमण्ड तोडिन्छ पनि, फेरि जोडिन्छ पनि, त्यस्तै हो भन्दै आजको विषयवस्तु थियो केटाहरूले कस्तो श्रीमती होस् अथवा कस्तो जीवनसाथी बनाउन पाइयोस् भन्ने सोच्दछन् भन्ने विषयमा थियो। यदि त्यस्तो तपाईँले सोच्नुभएको छ, राम्रो जीवनसाथी बनाउन पाए अथवा चिटिक्क परेकी राम्री सुन्दरी दुनियाँले आँखा लगाउने खालकी बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ भने अहिले नै छोडिदिनुहोस्। टक्क आफू सुहाउँदो केटी खोजेर बिहा गरेर श्रीमती गराउनुहोस्, अनि मात्र जिन्दगी सफल हुन्छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। अर्को भिडियोमा भेटौँला।